विशेष अब हाम्रो सैद्धान्तिक लाइन चाहिँ के हो भने हामी सबैसित मिलेर सामूहिक तरिकाले यहाँको जुन समस्या छ त्यो समस्यालाई समाधान गर्ने सबैको सहमतिमा हाम्रो मूल अब सैद्धान्तिक लाइन हो है। र यसैले गर्दाखेरि अब यो जुन आगामी चुनाव हुँदैछ, यो चुनावमा पनि हामीले भन्दैछौँ, भन्दै आएको हो कि हामी सबैसित मिलेर एउटा साझा उम्मेदवार है, त्यो उम्मेदवारलाई हामीले समर्थन गर्ने। अब यसको निम्ति हामीले पहल सुरु गर्दैछौँ। कतिजना धेरैजना साथीहरू यहाँ आए पनि बातचित हुँदैछ र आगामी जनवरी महिनादेखि चाहिँ निश्चित रूपमा हामी आफै पनि यो पहललाई अझै अगाडि बढाउनेछौँ। मूल कुरा चाहिँ के हो भने यहाँनिर यो चुनाव चाहिँ हाम्रो गोर्खा जातिको लागि अत्यन्तै महत्त्वपूर्ण चुनाव हो है। यस्ता चुनावहरू धेरै आए, तर यसपालिको चुनाव चाहिँ अति महत्त्वपूर्ण छ। किनभने अब गोर्खा समाजले चाहिँ एउटा कुरा राम्ररी बुझेको छ। विगतका दिनहरूमा जसरी यहाँनिर थुप्रै है विद्वानहरू आए, कोही घन्टाउकेको नाममा आए, कोही हेभीवेटको नाममा आए, कोही सबै पार्लियामेन्ट जान्नेको नाममा आए, तर उनीहरूबाट वरको सिन्का पर पनि सरेन है। यो एउटा यस्तो खालको अनुभव अर्थात् हामीले पाएका छौँ, उदाहरणहरू पाएका छौँ है। 86को आन्दोलनमा हाम्रा महामहिम सुभाष घिसिङज्यूले घन्टाउकेले फत्ते गर्छ भनेर इन्द्रजित खुल्लर आए, तर इन्द्रजित खुल्लरले 10 वर्ष यहाँनिर शासन गरे। घरि कङ्ग्रेसको नाममा, घरि जिएनएलएफको नाममा टिकट पाएर उनले जिते, तर गोर्खाको समस्या केही पनि समाधान भएन। उल्टा गोर्खा जातिमाथि नै विभाजन हुने भाषा लिएर, गोर्खा भाषा र नेपाली भाषा लिएर एउटा विभाजनको कगारमा पुर्याइदिए। 10 वर्ष यसै भत्ता पचाएर बिताए। त्यहाँदेखि पछाडि अब हामीले राष्ट्रिय स्तरको पार्टीहरूलाई पनि सघायौँ, कङ्ग्रेस पार्टीलाई पनि सघायौँ है। दावा नर्बुलाई यहाँको एमपी हुनुभयो, त त्यो एमपी भइसकेर पनि उहाँले पनि यहाँको मूल जुन समस्या छ, दीर्घ दिनदेखिको हाम्रो आस्था छ, हाम्रो स्वाभिमानको कुरा छ, त्यसलाई एकै शब्द पनि पार्लियामेन्टमा उच्चारण गरेको हामीले चाल पाएनौँ। किन? किन भन्दा चाहिँ उहाँ राष्ट्रिय स्तरको भएको कारणले गर्दा त्यो राष्ट्रको पार्टीले जबसम्म त्यसलाई समर्थन गर्दैन, जबसम्म त्यहाँ उहाँलाई पर्मिसन गर्दैन, बोल्ने पर्मिसन दिँदैन, तबसम्म उहाँले वरको सिन्का पर सार्नु पनि सक्नुहुँदैन। त्यो पनि अनुभव हामीले बटुल्यौँ। त्यो पछाडि यहाँनिर फेरि बीजेपीले के अरे गोर्खाको दीर्घकालीन समस्यालाई हामी समाधान गर्छौँ भनेर मेनिफेस्टोमा लेखे है। त्यसको साथसाथमा यहाँ प्रधानमन्त्री हाम्रा माननीय मोदी साहब आउनुभयो दार्जिलिङ क्षेत्रमा आएर है, नक्सलबाडीतिर आएर उहाँले गोर्खाको सपना मेरो सपना भन्नुभयो र गोर्खा जाति अन्धा भएर सबै कुरा छोडेर बीजेपीलाई बहुमतमा भोट दिएर जिताए। तर के देख्छौँ भने 5 वर्षको अन्तरालमा यहाँनिर थुप्रै घटनाहरू भए, आन्दोलन भयो, 17 सालको आन्दोलन भयो, 13 जना हाम्रा शहीदहरू भए है। तर उहाँले एकै शब्द पनि न सहानुभूति दिए, न पार्लियामेन्टमा यो कुरा लिएर उत्थान गरे। गोर्खाल्यान्डको कुरा त पर छोडिदिनुहोस्, एकै शब्द पनि उहाँ बोल्नु भएन। यहाँ सहानुभूति, अरे यहाँको एमपी यहाँको जनताले जिताएको, तर उहाँ एकै दिन पनि सहानुभूतिको निम्ति पनि उहाँ आउनु भएन। यो पनि हामीले अनुभव बटुल्यौँ। यसै कारण हामी भन्दैछौँ यसपालिको चुनाव चाहिँ अत्यन्तै महत्त्वपूर्ण चुनाव छ। यो पालि साँच्चीकै अब गोर्खाले है अस्मिताको कुरा गर्छ, स्वाभिमानको कुरा गर्छ है, जातीय चिनारीको कुरा गर्छ भने यो पालि गोर्खाले अत्यन्तै सम्झेर बुझेर समझदारीको हिसाबले है यसपालिको चुनावमा, चुनाव मैदानमा जानुपर्छ है। जनताले विवेकशील भएर भोट हाल्नुपर्छ। यसैले हामी भन्दैछौँ क्रामाक्पाले हामी सबै मिलेर एउटा साझा उम्मेदवार खडा गरौँ। त्यसो हुन्छ भने अति राम्रो।
तर उम्मेदवार भइसके पछाडि हामीले यो कुरा पनि यसपालि शर्तमा जोडेका छौँ, किनभने यस्तो ढाँट्नेहरू थुप्रै आए, म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर, तर भत्ता पचाउनु मात्रै भए। अब यहाँदेखि बाहिरको उम्मेदवार भए पछाडि उहाँ दिल्लीमा बस्नुहुन्छ कि राजस्थान कि कलकत्ता कहाँ, यहाँको सानोभन्दा सानो समस्या लिएर पनि केही पनि गर्नु सक्दैन यहाँको मान्छेले, उहाँलाई भेट्नु नै साह्रो पर्छ, एड्रेसै हामी पाउँदैनौँ। पार्लियामेन्टमा गयौँ भने पार्लियामेन्टमा उहाँको फुर्सदै हुँदैन। र हामी भन्दैछौँ यदि यहाँकै उम्मेदवार छ भने, भूमिपुत्र यहाँको छ भने उसलाई कुनै पनि समयमा हामीले झकझगाउन सक्छौँ, समाउनु सक्छौँ, हाम्रो व्यथा बुझाउन सक्छौँ। अनि उहाँ आफै पनि यो व्यथादेखि परिचित यदि छ भने उसले यो व्यथालाई सहजसँगले बुझ्नु सक्छ। त्यसैले गर्दा यसपालि हामीले शर्त राखेको छौँ, कोही पनि उम्मेदवार यदि हुन्छ भने 6 महिनाको अन्तरालमा उसले गोर्खाल्यान्डको सवाल लिएर पार्लियामेन्टमा यो कुरालाई उत्थान गर्नुपर्छ है। र यदि सक्दैन भने उसले पार्लियामेन्टबाट रिजाइन गर्नुपर्छ। अब यो चाहिँ कसरी हुन्छ, उसले कसरी रिजाइन गर्छ भन्दा उठ्नुभन्दा अगाडि हाम्रो जुन पार्लियामेन्टको स्पिकरलाई, स्पिकरको एड्रेसमा उहाँले एउटा सही छाप गर्नुपर्छ कि म 6 महिनाको अन्तरालमा यहाँको समस्या, यहाँको दीर्घकालीन समस्या, जातीय अस्तित्व र चिनारीको सवाल मैले पार्लियामेन्टमा उत्थान गर्नु सकिनँ भने म राजीनामा दिन्छु, यसलाई स्वीकृति दियोस् भनेर उसले पहिल्यैबाट चिठी दिएको हुनुपर्छ, जो कोही पनि उठ्छ भने। यो शर्त हामीले राखेका छौँ। र यसैले गर्दाखेरि अब बातचितको उयो चल्दैछ, हामी बातचित गर्दैछौँ है। निश्चित रूपमा एउटा टुङ्गोमा पुग्छ भनेर हामीले सोचेका छौँ। हाम्रो पहल प्रथम सबैलाई लिएर गर्ने हो। यदि त्यो हुँदैन भने मिल्ने मिल्ने मिलेर लड्छौँ, यदि त्यो पनि हुँदैन भने क्रामाक्पा एक्लै चुनाव मैदानमा जान्छ, यो हामीले भनिसकेका छौँ। र यसको निम्ति क्रामाक्पाले प्रस्तुति पनि गरिसकेको छ। विगत नोभेम्बर महिनामा नै हामीले केन्द्र कमिटी बसेर जस्तो निर्णय गऱ्यौँ, हामीले यो निर्णय गऱ्यौँ कि यदि चुनावमा हामी जान्छौँ भने अब चुनावको निम्ति चुनाव समिति तयारी गर्नुपर्छ। चुनाव समिति केन्द्रीय हिसाबले तयारी भयो, त्यस्तै हिसाबले आञ्चलिक हिसाबले तयारी भयो। अब गएर यो जोनल स्तरमा जान्छ, त्यहाँदेखि शाखा स्तरमा जान्छ। चुनाव समितिको 2 दिन अगाडिको सभामा हामीले सेक्टरहरू छुट्याउने काम पनि गऱ्यौँ है। जम्मा 12वटा सेक्टर हामीले विभाजन गरेका छौँ। र यो तराई डुवर्स जहाँ जुन जुन क्षेत्र लोकसभाको क्षेत्र पर्छ त्यो क्षेत्रहरूलाई सेक्टरमा छुट्याएर त्यहाँनिर विशेष साथीहरूलाई दायित्व दिने काम पनि हामीले गरेका छौँ। तर यो प्रिपरेसन हाम्रो तयारी हुँदाहुँदै पनि तर हामी चाहिँ भन्छौँ हामी सामूहिक तरिकाले नै सबै मिलेर नै लड्नुपर्छ भनेर चाहिँ हामीले यो भनेका छौँ। यसैले गर्दा हामी सबैसित निवेदन गर्छौँ, आवेदन सबै एक एकजना इन्डिभिजुअल जसले पनि भोट हाल्छ भने एकदमै सचेत र अब यो पालि सोच्नुपर्छ उसले, मेरो एउटा भोटले गोर्खाको भविष्य निर्माण हुनसक्छ भन्ने यो सोचमा यसपालिको चुनावमा जानुपर्छ, भोटरदेखि लिएर उम्मेदवारसम्म पनि। र यसैले यो तयारीमा हामी जाँदैछौँ। हेरौँ, चुनाव आउनु त अझै समय छ, यो समयभित्रमा निश्चित रूपमा एउटा सामूहिक तरिकाको उम्मेदवार खडा हुन्छ भने अत्यन्तै राम्रो, यदि हुँदैन भने क्रामाक्पा कुनै पनि सुरतमा यसपालिको चुनाव मैदानमा खडा हुनेछ।
जस्तै तपाईँले भन्नुभयो अहिले कि क्यान्डिडेट हुन्छ जो पनि सामूहिक क्यान्डिडेट, उसले स्पिकरलाई लेटर लेख्ने प्रावधान छ कन्स्टिट्युसनमा इलेक्सनभन्दा अगाडि?
छ। होइन, त्यो त बुझाउँदैन नि त, त्यो चाहिँ पहिल्यै बुझाउँदैन, त्यो चाहिँ जो जसले सघाउँछ उसको हातमा हुन्छ। 6 महिनासम्म पर्खिन्छौँ हामी।
अनि तपाईँले जुन चाहिँ भन्नुभयो नि त्यो अहिले इलेक्सनको टाइममा जो क्यान्डिडेट हुन्छ उसले लेखेर दिनुपर्छ कि 6 महिनाभित्रमा गोर्खाल्यान्डको आवाज चाहिँ म पार्लियामेन्टमा उठाउँछु, त्यो लेखेर स्पिकरलाई दिनुपर्छ, त्यो प्रावधान त कन्स्टिट्युसनमा छैन।
स्पिकरलाई दिने कुरा होइन, त्यो चाहिँ स्पिकरलाई एड्रेस गर्नुपर्ने कुरा, उसले स्पिकरलाई एड्रेस गरिराखेको हुनुपर्छ कि म 6 महिनाको अन्तरालभित्रमा यो उम्मेदवार भइसकेर जितिसके पछाडि त्यो सबमिट गर्ने कुरा होइन, 6 महिनासम्म त हामी पर्खिन्छौँ नि त, उसले गर्छ कि गर्दैन काम।
हजुर, कसलाई भन्नु तपाईँले भन्नु? हजुर, त्यो विषय सब्मिट गर्ने।
जति गर्दैन भने त्यो कुरा लगेर चाहिँ हामी स्पिकरलाई जिम्मेवारी दिन्छौँ।
त्यस्तो गर्दाखेरि के क्यान्डिडेट तपाईँले पाउनुहुन्छ?
मैले भनिहालेँ नि, यो कुरा सबै पाउँदैन भने क्रामाक्पा मैदानमा उठ्छ।
सामग्रिक पार्टी मिलेर तपाईँले जुन चाहिँ कुरा भन्नुभयो त्यही लागु तपाईँको आफ्नो क्यान्डिडेट उठाउँछ भने, मान्नुहोस् तपाईँले आफ्नो क्यान्डिडेट उठाउनुहुन्छ, क्रामाक्पाबाट एउटा क्यान्डिडेट उठायो, त्यो क्यान्डिडेटबाट के त्यो क्यान्डिडेटलाई पनि त्यही भन्नुहुन्छ कि स्पिकरको लागि तिमी रिटर्न देऊ भनेर?
भन्छौँ, आफ्नै छ भने पनि भन्छौँ, हामी लिखित राख्छौँ हामी। अब आफ्नो छ भने त यस्तो हो नि त, पार्टीको वान पोइन्ट प्रोग्राम हो, वान पोइन्ट एजेन्डा हो।
हजुर।
हामी गोर्खाल्यान्ड चाहिँ हो, अर्को कुनै कुरै गर्दैनौँ। अरू हामी हाम्रो मूल उयो के हो भने अरू सबै चाहिँ टालटुले व्यवस्था हो, मूल समाधान गोर्खाल्यान्ड हामीले भन्दैछौँ। त्यही हिसाबले गोर्खाल्यान्डकै इस्युमा हामी मैदानमा उतार्छौँ। तर उसलाई यो सबैलाई एकदम बाइन्डिङ्स गरेर हामी उठ्ने तरिका मात्रै हो भन्ने होइन, हामी हाम्रोलाई पनि त्यो काम चाहिँ गराउँछौँ।
जस्तो सबैजना मिल्यो, मिलेर त कुनै पार्टीको ब्यानर क्या इन्डिपेन्डेन्टबाट उठाउँछ सबै पार्टी?
त्यो इन्डिपेन्डेन्ट हुन्छ, कुनै पार्टी सबै मिलेर यदि लड्छ भने त्यो इन्डिपेन्डेन्ट हिसाबले लड्छ, कुनै एउटा पार्टीको मान्छे भएर हुँदैन।
जस्तै इन्डिपेन्डेन्ट जित्नुभयो, जितेर पनि त्यहाँ सेन्ट्रलमा गएर त कुनै पार्टीकोसँग त रुलिङ पार्टीसँग त मर्ज त हुनु पऱ्यो।
होइन, त्यस्तो प्रावधान छैन, मर्ज हुनैपर्छ भन्ने प्रावधान छैन।
छैन होइन, तर इन्डिपेन्डेन्ट भएर फेरि आवाज उठाउन सक्छ जिरो आवरमा खालि त, खालि जिरो आवरमा, खालि जिरो आवरमा
सकिन्छ, सकिन्छ, जिरो आवरमा सकिन्छ।
त्यसको महत्त्व हुन्छ त।
होइन, अब यो चाहिँ यस्तो हो, हेर्नुहोस्, कुनै पनि विषय पार्लियामेन्टमा उत्थान गर्नुको लागि त्यहाँनिर लबी तयारी गर्नुपर्छ, लबी हुनुपर्छ। त्यो लबीमा सबैलाई लिएर हामीले हाम्रो कुराहरू चाहिँ बताउन सक्यौँ भने उनीहरूको समर्थन लिएर हामी पार्लियामेन्टमा अगाडि बढ्न सक्छौँ।
त्यही त मैले भनेको कोसीको मर्ज।
जस्तो कि भाषा मर्ज हुने कुरा आउँदैन नि, मर्ज किन हुने? इन्डिपेन्डेन्ट भनेपछि त त्यहाँ गएर मर्ज हुनुपर्छ भन्ने सवाल आउँदैन है। अब भाषाको विषय लिएर भाषाले जुन तरिकाले मान्यता पायो, अब त्यो मान्यता पाउने अवसर त्यति बेला चाहिँ सहज भयो जति बेला चाहिँ हाम्रा सांसद आरबी राई, त्यसको साथमा लोकसभाका सांसद दिलकुमारी भण्डारीले दौडधुप गरेर सबैको घर घरमा पुगेर यो सवाल बुझाए। त्यसै त एउटाले पनि विरोध गरेन। विरोध कसले गर्यो भन्दा यहाँकै हाम्रो निर्वाचित एमपीले चाहिँ विरोध गरेको थियो, तर ऊ एक्लो भयो, सबैले समर्थन गरेपछि भाषाले मान्यता पायो।
कि भाषा र गोर्खाल्यान्डमा त अलिकति डिफ्रेन्स छैन?
अनि डिफरेन्स छैन, होइन, यस्तो हो नि त, यो डिमान्ड त डिफरेन्ट कुरा हो नि, तर यो चाहिँ के हो भने पार्लियामेन्टमा हामीले चाहिँ यस्तो व्यक्तित्वलाई पठाउनुपर्छ जसले चाहिँ संसदमा गएर लबी गर्नु सक्छ, मेजोरिटी तयारी गर्नु सक्छ।
डिमान्ड।
भाषाको पनि मैले त्यो जोडेको कारण चाहिँ के भने भाषा लिएर पनि सबै त कन्सियस थिएन नि त, नेपाली भाषा भनेको जानेको पनि थिएन, जान्दथ्यो भने यति जान्दथ्यो यो भाषा चाहिँ नेपालको हो भन्ने कुरा चाहिँ जान्दथ्यो नि त संसदहरूले पनि। तर यसलाई कसरी चाहिँ बुझाउने, बुझाइयो र यो होइन यहाँको भारत देशको रहेछ भनेर चाहिँ कसरी चाहिँ आयो। अब एक सडकको आन्दोलन पनि भयो भाषा लिएर, अनि संसदको आन्दोलन पनि भयो। हो, यसरी नै हामीले सडकको आन्दोलन त अब यति बिघ्न गरिसक्यौँ, यति बिघ्न मान्छे मरिसक्यो, अब फेरि सडकमा जानुपर्छ भन्ने त सवाल छैन। यो कुरा त धेरैले बुझ्यो, तर यसलाई प्रपर तरिकाले, एकदम सही तरिकाले यसलाई पार्लियामेन्टमा पेस गर्नु अर्थात् उनीहरूलाई कन्भिन्स गराउनु नसक्दाखेरि चाहिँ यो हामीले कठिनाइ भोग्नु परेको, यो लम्बिँदै गएको कारण चाहिँ त्यो हो।
तपाईँहरूले जस्तै बोल्ने मान्छे त्यस्तो केही छान्नु भएको छ अहिलेसम्म नजरमा उठाउनु हुँदैछ क्यान्डिडेट?
होइन, हामीले हाम्रोबाट त छानेको छौँ, हाम्रोबाट छ, मैले भनिहालेँ नि क्रामाक्पा सबै तयारीमा छ।
ए अच्छा, तपाईँको पार्टीबाट। हजुर हजुर।
तर हाम्रो प्रथम उयो चाहिँ के हो भने हामी सामूहिक तरिकाले सबैलाई लिएर नै मैदानमा उत्रिन्छौँ। प्रथम कुरा चाहिँ हाम्रो त्यो। जति अब कहीँबाट पनि हुँदैन, अब यस्तो पनि छ है भाइ, यो कारण पनि अत्यन्तै क्रुसियल छ, यो अत्यन्तै महत्त्वपूर्ण छ भनेको चाहिँ के हो भने नि, संसदको मैले इतिहास त बताएँ है, हाम्रो यहाँबाट गएका सांसदहरूको, अर्को यहाँबाट गएका एमएलएहरूको पनि आफ्नो इतिहास छ।
उनीहरूले पनि आकाश पताल देखाउँछन् गोर्खा जातिलाई, यो गर्छु म एसेम्ब्लीमा, म लडी बढी गरेर चिच्चार यो गर्छु भन्छ। त्यहाँ पुगे पछाडि यो त के अरे इन्द्रको बाउ चन्द्रले पनि ल्याउनु नसक्ने रहेछ भन्छन् फेरि। यस्तो पनि छ। हामी चाहिँ के भन्छौँ भने
आरबी राईज्यू पनि
हजुर,
तपाईँहरूको प्रेसिडेन्टको पनि त हुनुहुन्थ्यो,
केमा? केमा?
इलेक्सन जितेर जानुभएको थियो।
जानु
that means उहाँ पनि त्यति गर्नु सक्नु
होइन, उहाँ गर्नु नसकेको मैले भनिहालेँ नि, उहाँ गर्नु नसकेको चाहिँ गोर्खाल्यान्ड विरोधी पार्टीले उठाएर जिताएर लगेको, सिपिएमले जिताएको हो नि त। उहाँ उठ्नुभयो दोस्रोचोटि फेरि गोर्खाल्यान्डको इस्यु है, गोर्खाल्यान्डपन्थी कति छौँ मत दिएर प्रमाण गरौँ भनेर हामीले चिन्हसहित दिएर उठाएको आरबी राईलाई 98मा। तर के गर्यो अब यहाँ फेरि त्यति बेला हेकको सवाल ल्याए, मालमटेलीको सवाल ल्याएर बोइकट गराइवरिकन सिपिएमलाई नै जिताए। त्यस्तो भयो नि त। त्यो सवालमा उठ्दाखेरि चाहिँ त्यसरी विरुद्धमा गयो। अब त्यो सवालमा उठेको होइन नि त आरबी राई त, गोर्खाल्यान्डको म उठाउँछु भनेर आरबी राई उठेको होइन। जसरी चाहिँ जसवन्त सिंह उठेको, हाम्रो इन्द्रजित खुल्लर उठेको, त्यसरी आलुवालिया उठेको, गोर्खाल्यान्डको निम्ति उठेको। तर आरबी राई गोर्खाल्यान्ड भनेर चाहिँ जितेर गएको चाहिँ होइन। यो चाहिँ भिन्नता चाहिँ बुझ्नुपर्छ के गर्यो। अनि आरबी राईले पार्लियामेन्टमा गएर के गर्यो भन्ने कुरा जति सोध्छ भने हाम्रोमा पुस्तिका छ, के के काम गर्नुभयो दार्जिलिङ विषय लिएर, त्यो हाम्रोमा पुस्तिका छ, त्यो वितरण गर्न हामी सक्छौँ, दिनु सक्छौँ, प्रमाण हाम्रोमा त्यहाँ छ।
दाजु, यो अब जिटिए इलेक्सन होइन, जो चाहिँ अब यहाँको कतिवटा दल पार्टीले अब गर्नुपर्छ, हुनुपर्छ, चाँडै हुनुपर्छ भन्दैछ होइन। र अब जिटिए सपोज इलेक्सन भयो भने यसमा सिपिआरएम पार्टीको के कस्तो स्ट्यान्ड हुन्छ?
सबभन्दा ठुलो कुरा चाहिँ यहाँ चाहिँ के सवाल चाहिँ ठुलो कुरा छ भने पुलिस प्रशासनको भरमा चाहिँ कुनै पनि चुनाव हुनु हुँदैन। पहिला यहाँ गणतान्त्रिक माहौल तयारी गर्नुपर्छ। यो बोल्नै त पाउँदैन, विपक्षले बोल्नै पाउँदैन, सत्ताधारीहरू सडकमा नाच्दाखेरि पनि भइरहेको छ, उनीहरूलाई हाइवेको केस पनि लाग्दैन, केही पनि हुँदैन है। बोल्ने अधिकारै छैन, पोस्टर टाल्नेसम्म पनि अधिकार दिँदैन भने कुन चाहिँ चुनाव चाहिँ गर्छ? पुलिसको डन्ठामा चुनाव गरेको त्यो निर्वाचित सदस्य चाहिँ त्यो चाहिँ कसैको टुप्पीमा समाएर खेलाउने एउटा यन्त्र मात्रै हुन्छ, उसले केही पनि काम गर्नु सक्दैन। त्यसकारण यो चुनाव जति गर्छ भने पहिला गणतान्त्रिक परिवेश सिर्जना गर्नुपर्छ। यो जति भोलि गणतान्त्रिक परिवेश सिर्जना हुन्छ भने त्यो क्रामाक्पाले भोलिको दिनमा विचार गर्नेछ। त्यहाँ पनि हाम्रो प्रयास चाहिँ सबैसित मिलेर नै गर्नुपर्छ भन्ने नै हुने